एभ्रिवान, सेवा र सेवा सम्पूर्णमा फेरि पनि आज उपस्थित भइसकेको छु न्यू डे न्यू भ्लग लिएर। अनि आज चाहिँ हामी कहाँ जान्छौँ, के गर्छौँ भन्ने कुराहरू तपाईँहरूलाई देखाउने नै छु। अन्त्यसम्म हेरेर साथ दिनु होला है त। भयो, हामी चाहिँ जाँदैछौँ हिले सँगै। आज
हामी चाहिँ धेरै पछि भेट भएको।
अब पछिको मान्छे चाहिँ जानु आँटेको, अनि अब हाम्रो अन्तिम भेट हो नि त।
म चाहिँ पैसा निकाल्दैछु भाडा तिर्नलाई, म गरिब छु है।
अब हामी काठमाडौँसम्म पुऱ्याउन नसके पनि हामी हिलेसम्म पुऱ्याउनु जाने।
हिलेसम्म चाहिँ पुऱ्याउने। ए
उयो मान्छेलाई चाहिँ, यो मान्छेलाई, पल्लो छेउको मान्छेलाई चाहिँ
अन्त
मात्रै। अब हाम्रो पनि निस्केर
अनि पछाडि पुरा काठमाडौँ ए हिले पुऱ्याएर हामी घुम्न कहाँ जाने घुम्न भन?
हामी नेपाल घुम्न वक्रकुण्ड जाने, हाम्रो अन्तिम भेट हो नि त। त्यही भएर मेमोरेबल बनाउन मन छ, त्यही भएर हामीले भिडियो क्याप्चर गरिरहेको छौँ।
हेलो एभ्रिवान, म चाहिँ सरला अनि ऊ चाहिँ नितु।
गलत होइन, मलाई लिङ्क पठाइदिइरहनु भएको छ नि।
हामी चाहिँ धेरै पछि भेट भएको। पानी पानी किन पानी
लगभग 3 वर्ष पछि है पानी किन्ने। अहिले चाहिँ हामी पानी किन्नु जाँदैछ।
सबैजना जानु पर्दैन, मलाई पनि देऊ त। अँ अरे
सन्ध्या चाहिँ मेरो भ्लगमा लास्ट हुँदैछ है, आजदेखि ऊ देखिँदैन मेरो भ्लगमा।
ल पानी माग न।
साथीहरू, हामी चाहिँ अहिले हिले आएको छौँ। अनि मेरो साथी सन्ध्या चाहिँ जान आँटेको नि त उता, अनि उसँग चाहिँ लास्ट भेट हो। त्यही भएर उसलाई त म काठमाडौँ त पुऱ्याउनु सक्दिनँ, त्यही भएर म चाहिँ यहीँसम्म पुऱ्याउनु आइरहेको छु। अनि यहाँ देख्न सक्नुहुन्छ उसको र मेरो चाहिँ लास्ट भेट हो आज। अनि आजदेखि त अब पछि कहिले हुन्छ कहिले हुन्छ।
मेरो पनि हो लास्ट भेट।
अनि यता हामी सबैको लास्ट भेट, अनि सबैले हामीले पुऱ्याउनु उसलाई आइरहेको छौँ यहाँ। अनि अब काठमाडौँ त जान सकिँदैन नि त, त्यस्तो फिल भइरहेको छ तिमीलाई?
कस्तो पनि भएको छैन।
ऊ चाहिँ
हाम्रो जग्गा यहीँ छ।
छिटो आयो नि त, अनि वक्रकुण्ड दर्शन गर्न जाने भनेर हामी चाहिँ गइरहेको छौँ वक्रकुण्ड दर्शन गर्नु। तपाईँहरूले पनि देखाउने नै छु यता वक्रकुण्ड, हेर्दै गर्नु होला।
रुमहरू
वक्रकुण्ड प्रवेश गर्यो है गाइज अब। अनि यहाँ वक्रकुण्ड चाहिँ 2-3 वर्षै भएको थियो नि त नआएको, अनि त्यही भएर अहिले हामी चाहिँ जाँदैछौँ 4जना भएर। अनि सन्ध्याको सामानहरू चाहिँ सबै उता गाउँ जाने गाडीमा लाएर अहिले हामी गइरहेको छौँ। अनि अब हामीहरू चाहिँ के के गर्छौँ तपाईँहरूलाई देखाउने हुन्छु है त गाइज।
अनि दुईजना चाहिँ पछाडि छ, पानी खाँदै म चाहिँ हिँड्नु नसकेर अलिक गाह्रो भइरहेछ। अनि मेरो नितुलाई लाइक सब्सक्राइबहरू सबै गरिदिनु, अनि जति सक्दो उसलाई सपोर्ट गरिदिनु, सपोर्ट है गाइस।
गरिदिनु है गाइज है। वक्रकुण्ड जाने बाटो चाहिँ यस्तो छ है गाइज। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, अनि चिया बगान पनि छ, अनि प्लस यो चाहिँ चियाको बोट
अनि यो चाहिँ चियाको बोट, अनि यसले चाहिँ हाम्रो हिलेको वक्रकुण्ड जाने बाटोलाई झन् धेरै रमाइलो बनाएको छ, मतलब राम्रो बनाएको छ।
रमाइलो राम्रो सुन्दर बढाएको छ।
अनि उता ठुलो ठुलो चाहिँ धुपीको के के को बोट भन्छ, एक्ज्याक्टली नेम थाहा भएन। अनि उहाँ सल्लाहको बोट पनि छ। अनि then after यो चाहिँ हिलेको फुटबल ग्राउन्ड हो, जहाँ चाहिँ फुटबलहरू खेल्छन् र सिकाइन्छ पनि होला है।
हजुर, फुटबलहरू खेल्छन्। हाम्रो आउटफिट त दे, तिमी त्यहाँ डल्ले नै त छौ, त्योभन्दा कस्तो हुनुहुन्छ रहेको छ ग्राउन्ड। हिलेको पुछारमा छ है, देख्न सक्नुहुन्छ। हिलेको भ्यू चाहिँ यस्तो रहेको छ आजको। एकदम राम्रो मौसम छ आज चाहिँ, सरसर हिँड। अहिले हामी चाहिँ जाँदैछौँ, ग्राउन्डमा पुग्यौँ हामीहरू चाहिँ। अनि यो ग्राउन्ड सकेपछि चाहिँ रोड आउँछ, अनि यो रोडलाई नछोडी जानुपर्ने हुन्छ है त गाइज। घुम्न जानुभएको छैन भने मेरो भ्लग हेरेर बाटो हेरेर जान सक्नुहुन्छ साथीभाइहरू। सन्ध्यालाई चाहिँ कति धेरै हतार भइरहेछ, हतार भइरहेछ। उसलाई जति सम्झाउँदा पनि हतारिनु छोड्दैन क्या। तिमीलाई लान्छ बाबा लान्छ, सामानहरू सबै गाडीमा लगाइसकेको छ भन्दा पनि ऊ चाहिँ एकदम आतुर भइरहेको छ क्या। अनि अगाडि अगाडि हिँड्दैछ, म चाहिँ पछाडि पछाडि भिडियो लिँदै हिँडिरहेको छु है त साथीभाइहरू। ब्याडमिन्टन क्लब पनि यहाँनिर रहेको छ। अनि अब हामी यो रोड नछोडी जानुपर्ने हुन्छ। यो उकालो चाहिँ हामी चाहिँ नगएको, किनकि हामी उकालो नहिँड्ने भने नि त साथीहरूले, त्यही भएर हामी चाहिँ रोडै रोड जाँदैछौँ। अनि यो रोड नछोडी गयो भने चाहिँ सिधै तल मन्दिरको गेटमा पुगिन्छ है त गाइज। अनि यहाँ चाहिँ लाली गुराँसहरूको वृक्षारोपण गरेको रहेछन्। पहिले त थिएन, के पनि थिएन, अहिले चाहिँ यस्तो भएको रहेछ। 2-3 साल पछाडि त यस्तो राम्रो हुन्छ कि यहाँनिर।
घुम्न आउनु होला है गाइज। कस्तो राम्रो छ नि ठाउँ त। यस्तो चैत वैशाखको बेला पनि कस्तो कुल हावा चलिरहेको छ कि बेस माइन्ड फ्रेस हुने खालको हावाहरू चल्छ यहाँ चाहिँ। अनि देख्न सक्नुहुन्छ गाइज, वक्रकुण्ड मन्दिरको भ्यू चाहिँ आज यस्तो रहेको छ, मान्छे त्यति छैनन्। देख्न सक्नुहुन्छ गाइज, अब हामी चाहिँ प्रवेश गर्नुपर्ने हुन्छ। यहाँ अगाडि चाहिँ ऐना पनि रहेको छ। हामी चाहिँ मन्दिरमा जानुपर्ने हुन्छ। आज चाहिँ यहाँ पुजारी बा हुनुहुन्न रहेछ। चाहिँ यस्तो रहेको छ चिया बगान, देख्न सक्नुहुन्छ गाइज। अनि तल देखिएको सहर चाहिँ उत्तरपानी हो। यसो नर्मल दर्शन गरेर टिका लगाएर गइयो है त गाइज। हामी चाहिँ निस्केको है गाइज। कतिपय साथीभाइहरूले चाहिँ अरू अरू भिडियो युट्युबबाट पनि देख्नु भएको छ बक्रकुण्डको सिँढी उकालो। आज चाहिँ मेरो भ्लगबाट पनि देखाउँदैछु तपाईँहरूलाई, हेर्दै गर्नु। हाम्रो साथीहरू चाहिँ माथि पुगिसकेका छन्। चाहिँ भेट्यौँ गाइज। अनि पछाडि चाहिँ के को भवन बनिँदै रहेछ, अब भोलि पर्सि झन् राम्रो हुनै पर्यो। यहाँ चाहिँ आज त्यस्तो हतार छ कि हतार, त्यही पनि हामी जबरजस्तीले घुम्न खोजेको, जे भए पनि हेरिहाल्यो। अलिअलि भिडियो पनि बनाइयो, के कस्तो हुन्छ अब एडिट गर्दाखेरि। अघिको खुड्किला छोडेर हामी त्यो रोड गएको थियौँ नि त, अहिले चाहिँ खुड्किला बाटो आएको। यो खुड्किला बाटो चाहिँ सर्टकट बाटो हो नि त। गाईको घाँस छोड्नु तर साथ नछोड्नु भन्थ्यो नि, तर यिनीहरूले छोडे क्या, छोडे हामीलाई छोडे। यस्तो पनि हुन्छ साथी, हेर न, छोड्यो गयो, छिरी गयो। के भन्छ तिमी यस विषयमा?
के भन्दैन।
गाइज यहाँ पहिले चाहिँ सबै जङ्गलै जङ्गल थियो नि त, हामी पहिले पहिले आउँदाखेरि। अहिले चाहिँ घरै घर भएर पुरै सहर भइरहेको छ क्या। अनि कस्तो राम्रो भएको क्या, 3-4 वर्षमा यति धेरै विकास। सारा जाँदैछ नै, कहाँसम्म चाहिँ पुग्दो रहेछ। लास्ट टाइम हामीसँगै भेट हुने त हो नि। अनि हिले देखिरहेको छ। अनि माथि देखेको चाहिँ है होराइजन होटल। यता चाहिँ बस स्ट्यान्ड रहेको छ भने यता चाहिँ तुम्बाको शालिग रहेको छ। यो चाहिँ एकदमै फेमस छ नि त।
Finally we are in Tongma Chowk, Hile बजार। तोङमाको बाटोदेखि तपाईँहरूले थाहा पाइ नै सक्नुभयो होला।
के हो भन्ने कुरा,
साथीभाइहरू त्यहाँ हुन्छ नि त फुटीबुची
अरे हिलेको मेन बजार हो,
मेन बजार हो भन न। म चाहिँ सन्ध्यासँग बाँच्दैछु, मेरो मुटु फुट्छ भन्दैछ, अनि फुटीबुची दिन्छु भने।
मेन बजार हो। बाजे पनि कराए पनि आज लास्ट डे त हो नि। त्यस्तो चाँडो तिमीले यो भिडियोमा सीमित मात्रै हुन्छ तिमी, होइन त?
त्यस पछाडि 2-3 वर्षपछि सन्ध्या घर आउँछ, अनि मैले के भन्छु भने उसलाई, मेरो छोरालाई एउटा चक्लेट, छोरीलाई एउटा जामा, मलाई एक जोड साडी, मेरो बुढोलाई एक जोड कोट पेन्ट ल्याइदियो भनेको छु। अब त्यति बेलासम्म त आफ्नो त फ्यामिली भइसक्छ होला। त्यही हो।
के सुन, तिम्रो कुरा सुने पो त नि, उसलाई हतार छ नि त, हतार।
हिले बजार अघि भनिसकेछ नि त मैले।
अनि माथि देखेको चाहिँ यो हिलेको भ्यू टावर हो गाइज। हामी त्यहाँ पनि जानेवालामा छौँ होइन।
यस, म चाहिँ पातलक्क भइसकेँ गर्मीले, प्लस भोक पनि टु मच लागिरहेको छ।
आज हामी छिटो खाना खायौँ नि त, त्यही भएर भोक लाग्यो। अनि उनीहरू चाहिँ एटिएम जाँदैछ, हामी हिँड्दै गर्छौँ, आइहाल्छ नि।
हामी हिँड्दै गरौँ त्यहाँनिर आओ है।
हामी चाहिँ जाँदैछौँ गाइज, उनीहरू चाहिँ एटिएम गयो, हामी चाहिँ यता सरासर जाँदैछौँ, किनकि हामीलाई एकैछिनमा भेटाइहाल्छ नि त। हामीहरूले चाहिँ सन्ध्यालाई घर पठायौँ अनि हामी चाहिँ यहाँ भ्यू टावरमा जाँदैछौँ। कति छिटो गाडी गएको क्या आज त, सधैँ त ढिलो जान्थ्यो, आज त चाँडै गयो। यता भ्यू टावर पनि घुम्ने भन्दै थियो, अब भएन, अब पछि आएर घुम्छ ऊ। हामी तिनटी चाहिँ जाँदैछौँ। यो भ्यू टावरबाट कस्तो भ्यू देखिन्छ हिलेको म तपाईँहरूलाई देखाउने नै छु।
कत्रो घाम लागेको, घाम लागे पनि चिसो हावा चलेर शीतल बनाइरहेको छ। टावरको गेटमा आइपुग्यो। भ्यू टावर खुल्ला छ, खुल्ला रहेछ है गाइस, धन्न आज चाहिँ। 1 करोडको हावा आयो गाइस। जस्तो गर्मी भएर चाहिँ त्यति तलबाट हिँडेर आएर टप फाइनली गाइस हामी चाहिँ भ्यू टावरको टपमा आइपुग्यौँ। टपबाट देखिने भ्यू चाहिँ यस्तो रहेको छ। अनि ऊ तल देखिने ग्राउन्डमा अघि हामी पुगेर आएको। अहिले हामी चाहिँ यहाँ टावरमा छौँ। अनि देख्न सक्नुहुन्छ है गाइस, यता चाहिँ पाखीबास जाने बाटो, अनि यता चाहिँ रहेको छ बुद्ध चोक। अनि यो रोड हुँदै हुँदै पाखीबास पुगिन्छ है त गाइस। हिलेको भ्यू। 2 नम्बर गेट जाने भनेको त त्यहाँको फुलहरू त सुकेर झरिसक्यो भन्नुभयो, त्यही भएर हामी चाहिँ माथि गएनौँ। 2 नम्बर गेट जाने बाटो चाहिँ यतै माथि है, मसला बोर्ड सिधै परतिर हो, तर हामी चाहिँ गएनौँ। हामी चाहिँ भ्यू टावर घुमेर फर्क्यौँ। अहिले हामी फर्किँदैछौँ।
त्यो फोन आइरहेको छ त, उठाउनु।
आउँदै गर्छ फोन। चाहिँ हामी खाजा खान जाँदैछौँ। हामीहरू चाहिँ खाजा खान बसिरहेको छौँ। ओइ आउनु, खाजा खानलाई एकदम तयार रेडी भएर बसिरहेको छौँ। यहाँनिर मेनु आइसक्यो गाइस। अब हामी चाहिँ के के खान्छौँ यता। यहाँ हिलेको चाहिँ सबैभन्दा फेमस चाहिँ थुक्पा छ। अनि हामी चाहिँ थुक्पा नखाने, आज गर्मी छ, मोमो खाने। चिसो सरलाले खन्याउँदैछ, यो चाहिँ हामी खानुपर्ने चिसो। अब मोमो आउँदैछ है गाइस, होइन?
ल भयो नि।
ल सुरुपै। अब यो चाहिँ मेरो
मोमो खाएर चाहिँ हामी अहिले
लाग्यो है गाइस,
लाग्यो है गाइस, अगाए।
खतरा मिठो छ है।
हामी कहाँ निस्किन्छौँ?
अब हामी तल तोम्बा चोक निस्केर गाडी चढेर रुम जानुपर्ने हुन्छ।
आजको भाडा चाहिँ कसले दिने?
म तिर्नुपर्ने छ, म तिर्छु, ठिकै छ। तपाईँहरूलाई हामी रुम पुगेपछि भेट्छौँ है त गाइस। हेलो साथीहरू, रुम पनि आइपुग्यो। अनि आजको दिनहरू चाहिँ यसरी नै बित्यो। अनि के कस्तो भयो अन्तिमसम्म हेरेर साथ दिनु होला। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ गर्छौँ। Bye bye, thank you for watching.